हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि आज चाहिँ हामीहरू धेरै दिनपछि आज हामी घुम्न जाँदैछौँ। आज हामी फ्यामिली दुप्चेश्वरतिर जाँदैछौँ। अहिले हामी आधी बाटोमा आइपुगिसकेका छौँ। यस्तो जाडो मौसम रहेछ यतातिर। मेरो भाइको आज बर्थडे हो के होइन, अनि हामी दुप्चेश्वरतिर जाँदैछौँ। मेरो भाइ चाहिँ यता एक्लै बसिरहेको छ, पोखरी हेर्दै स्याहार्दैछ हौ मेरो भाइ त के हो यस्तो। Hello bro, hello.
Hello.
कस्तो कस्तो भइरहेको छ? रमाइलो भइरहेछ कि जाडो भइरहेछ कि?
रमाइलो भइरहेछ।
ल, अब उतातिरै जाऊँ, आऊ उता जाऊँ। उता मेरो दिदी चाहिँ फेरि के गर्दैछ हौ, मिनी भ्लग बनाइरहेको कि। यता छ मेरो दिदी चाहिँ। Hello.
Hello everyone. Thank you, Sonia, for having me. हामी चाहिँ आज भनिसक्यो होला उसले पनि।
दुप्चेश्वर
अनि रुबीको गफमा हजुरहरूलाई स्वागत छ।
अनि अरू कस्तो राम्रो देखिरहेछ त अनि।
मलाई चाहिँ कस्तो जाडो गर्छ आज।
नचु नसिसा।
मलाई चाहिँ कस्तो जाडो भइरहेछ, त्यही भएर मैले चाहिँ यो मेरो बाबाको ज्याकेटको सहयोग, ए, बाबाको ज्याकेट बरो गरेको छु एकछिनको लागि।
हजुर।
मलाई फेरि तास्सी नै पर्दैन कि।
के नि बाप्यो चाहिँ। भर्खरै हामी बाटोको एउटा साइडमा रोकिएका थियौँ। मम्मी बाबा चाहिँ फ्रेस हुन वासरुम जानुभएको थियो। अब मम्मी बाबा पनि आइसक्नुभयो। अब चाहिँ हामी ननस्टप दुप्चेश्वर महादेव मन्दिरतिर जाँदैछौँ। त्यहाँ पुगेपछि फेरि भेटौँला है त, हेर्दै गर्नुहोला। लोकै नै आउनु छ। अहिले हामी मन्दिरको एकदमै नजिक आइपुगिसकेका छौँ। मन्दिर पुग्नुभन्दा अलि अगाडि यो ठाउँमा रोकिएका छौँ। दुप्चेश्वर महादेवको दर्शन गर्नु अघि यहाँको पवित्र खोलामा मुख धोएर शुद्ध भएर जानुपर्छ भन्ने चलन छ। हेर्नुहोस्, मम्मी बाबा, मेरो भाइ पनि मुख धोएर पूजाको लागि रेडी हुँदै हुनुहुन्छ। यहाँको पानी एकदमै चिसो र सफा छ है साथीहरू। ल साथीहरू, सिटी चढ्दै चढ्दै हामी मेन धारा भएको ठाउँमा आइपुगिसकेका छौँ। हेर्नु त, यहाँ श्री दुप्चेश्वर महादेव कस्तो राम्रो लेखिएको छ। यहाँको सफा पानीले मुख धोइसकेपछि अब हामी मन्दिरभित्र जान्छौँ। यहाँको वातावरण एकदमै शान्त र सफा छ है साथीहरू। तपाईँ सिसी क्यामेराले हेरिरहेको छ, मुस्कुराउनुहोस् रे। साथीहरू, यो बोर्ड हेर्नु त, यहाँ भनिए अनुसार यो बाटोबाट हिँड्दा ढाड र कम्मर दुखेको निको हुन्छ रे। म ट्राई गर्छु है त।
फेभरेट चस्मा त।
फेभरेट चस्मा गयो त, फुट्यो। कहाँ राखेको थियो हौ चस्मा?
हामी अहिले दुप्चेश्वर महादेवको मुख्य पूजा गर्ने ठाउँमा आइपुगेका छौँ। यो नुवाकोटमा रहेको दुप्चेश्वर महादेव मन्दिर हो। धेरै वर्ष अघि यहाँ एक दाइको गाई हराएको थियो। पछि खोज्दै जाँदा उनले एउटै ढुङ्गामा गाईले आफै दुध चढाइरहेको देखे। त्यही ढुङ्गालाई महादेव मानेर पूजा गर्न थाल्यो। सुरुमा यस मन्दिरलाई दुधेश्वर महादेव भनिन्थ्यो। पछि यही नाम बदलिँदै दुप्चेश्वर महादेव बन्यो। मानिसहरू भन्छन्, भगवान शिव एकपटक यहाँ आराम गर्न आउनुभएको थियो। त्यसैले यो ठाउँ धेरै पवित्र मानिन्छ। यहाँ साँचो मनले पूजा गरे मनोकामना पूरा हुन्छ भन्ने विश्वास छ। यहाँ महाशिवरात्रि र अरू चाडपर्वमा धेरै भक्तजनहरू आउने गर्छन्। आज हामी पनि यही पवित्र ठाउँमा आएर महादेवको दर्शन गरिरहेका छौँ।
ल, के हुन्छ? म यहाँ। छन्त ब्याउ आन चस्मा।
मज्यू लान्छ।
लात्ति जुया महा।
A few moments later.
लकु च्याक्या बिउ खरे।
का। अनाङ हे च्याक्के के छ।
Happy
birthday to you. Happy birthday to you. थथे संकरे। Happy birthday, dear Lucky. Happy birthday to you.
Many, many returns of the day.
थजु फुकच्याक।
चलो।
ठीक चुना।
ठीक छ, ठीक छ।
न्ह्याक्व याःसा ज्या याइ खन।
सुख शान्ति समृद्धि जुइमा। कतरे? कतरे? का, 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 का। चकलेट काटे याये मते कि। काटे याये, थ्व लकी, अलग मजे। का। Happy
birthday to you. Happy birthday to you. Happy birthday, dear Lucky. Happy birthday to you.
चकलेट।
थन मरु।
कसो थर्मी।
त्यहाँ बोदा। 안녕।
चानी, चानी। मुखरे।
मानि। ए, थन मा। छेके ल्याछौँ लक्की चाहिँ। मेरो। मयङ। आमै, मै। छुमन तक दने केक। केक छुमन तक। से छिपुप सो पालाक। थुक्सुवा पालाक। सिते चुदे। सिते चुदा। साह्रै। सो गाइज, आजको बर्थडे सेलिब्रेसन यहीँ समाप्त भएको छ। आज दिनभरि घुमेर हामी एकदम थाकेका छौँ, होइन त भाइ? हामी एकदम थाकेका छौँ। अब हामी सुत्न जान्छौँ। बाई गरिदेऊ ल। केही बोल, दुई शब्द, दुई शब्द बोल।
दुई शब्द।
साथीहरू, मेरो आजको भ्लग कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब फेरि भेटौँला अर्को भ्लगमा। By.
By.
Yeah, bye. Thanks for watching. Bye bye.